नमस्ते सर म्यामहरू, हजुरहरूले चाहिँ आजको मार्केट हेरिहाल्नु भयो होला। आजको मार्केटमा चाहिँ तपाईँको हाम्रो चाहिँ 55 अङ्कको वृद्धि भएको छ भने मार्केटले चाहिँ अब तपाईँको चाहिँ लामो विगत 25 महिनादेखिको अल टाइम हाई भनेको 257 अङ्कमा चाहिँ मार्केट रहन सफल भएको छ। हामीले चाहिँ आज मार्केटले चाहिँ सर्किट लेभलमै कारोबार हुन्छ कि भनेर आश गरेका थियौँ, त्यही पनि मार्केटले सर्किट लेभलको कारोबार चाहिँ नभए तापनि मार्केटले चाहिँ आज तपाईँको चाहिँ हाम्रो 55 अङ्कको वृद्धिका साथ मार्केट चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको 2052 लेभलमा रहेको छ। अब मार्केटमा चाहिँ तपाईँको चाहिँ विभिन्न लगानीकर्ताहरूले चाहिँ बुल सुरु भइसकेको छ भनेर तपाईँको लगानीकर्ताहरूले चाहिँ आश गर्न कुरा गर्न थालिसकेका छन् भने के मार्केटमा साँच्चीकै बुल सुरु भएको हो र बुल सुरु भएको भने अब मार्केटमा हामीले चाहिँ कस्तो कस्तो रणनीतिहरू अपनाउन सक्छौँ भनेर मैले चाहिँ यस भिडियोमा बताउने छु है त। तपाईँको मार्केटमा चाहिँ सबभन्दा पहिला बुल सुरु भएको हो कि होइन भनेर हेर्नलाई चाहिँ मार्केटमा चाहिँ हामीले चाहिँ पहिला चाहिँ हायर हाई र हायर लोको ट्रेन्ड लाइन तानेर हेर्नुपर्छ है त। योभन्दा अगाडिको इतिहासमा यदि तपाईँले मार्केटमा हेर्नुहुन्छ भने यही चार्टमा पनि हजुरले चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ 2022.15बाटै तपाईँको चाहिँ हायर हाई बनाएर झरेको मार्केट चाहिँ तपाईँको अहिले चाहिँ दुई हजार हाम्रो चाहिँ दुई उन्ना अठार सयको रेन्जमा बसेको थियो। तर योपालि चाहिँ तपाईँको 1800बाट लोवर लो बनाएर बढ्न थालेको मार्केटले चाहिँ अहिले चाहिँ तपाईँको 2145देखि चाहिँ तपाईँको झरेर फेरि त्योभन्दा तलपट्टि अहिले भनेको तपाईँको 2036बाट नै तपाईँको चाहिँ हायर हाई बनाएर मार्केट चाहिँ बढ्न सफल भएको छ। यसरी मार्केटले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 2215को अङ्क तोडेको कारणले मार्केट चाहिँ हाम्रो डेली लेभलमा नै हामीले चाहिँ मार्केटलाई चाहिँ अहिले चाहिँ हायर हाईमा मार्केटले चाहिँ तपाईँको 2200को साइडवेज तोडेको हामीले देख्न सक्छौँ भने हामीले यदि विकली लेभलमा हेर्ने हो भने पनि मार्केट भनेको तपाईँको कि डाउन ट्रेन्ड हुन्छ कि साइडवेज हुन्छ कि अप ट्रेन्ड हुन्छ के। तपाईँको मार्केट पनि 3200देखि चाहिँ झर्न थालेको मार्केट चाहिँ अहिले तपाईँको 1800देखि 2200को रेन्जमा चाहिँ साइडवेज बसिरहेको थियो भने मार्केटले अहिले 2215को साइडवेजको रेजिस्टेन्सलाई चाहिँ तोडेर मार्केट चाहिँ अहिले चाहिँ अप्पर ब्यान्डमा गइसकेको छ है त। त्यही भएर हामीले चाहिँ अब मार्केट चाहिँ अफिसियल्ली चाहिँ बुलमा लाग्यो भनेर भन्न सक्छौँ भने अब हामीले चाहिँ कसको खालको रणनीति अपनाउने भनेर मैले चाहिँ यस भिडियोमा बताउने छु है त। तपाईँको मार्केटमा सबभन्दा पहिला हामीले अपनाउनु पर्ने रणनीति भनेको अब चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ ग्यादर मनी है भनेको हामीले अब चाहिँ पैसाको जुगाड चाहिँ गर्नुपर्ने बेला आइसकेको छ। तपाईँको मार्केटले चाहिँ अहिले चाहिँ तपाईँको डेली लेभलमा नै तपाईँको चाहिँ 2215 तोड्नु विक तपाईँको मार्केटले 2215 तोडेसँगै अहिले चाहिँ डेली विकली र मन्थली लेभलमा नै हामीले चाहिँ बाई सिग्नल दिइरहेको हेर्न सक्छौँ है त। तपाईँको अहिले यहाँनिर सुपर ट्रेन्ड लगाएर हेर्ने हो भने पनि तपाईँको वान डेको सिग्नलमा त बाइङ सिग्नल दिनै सकेको छ भने तपाईँको हामीले अहिले यहाँनिर विकली लेभलमा लगाएर हेर्ने हो भने विकली खै त विकली लेभलमा लगाएर हेर्ने भने विकली लेभलमा पनि तपाईँले चाहिँ अहिले हाम्रो चाहिँ पोजिटिभै बाई सिग्नल दिइसकेको र विकली र मन्थली लेभलमा चाहिँ अब तपाईँको चाहिँ थोरै अङ्कले मात्रै चाहिँ तपाईँको चाहिँ सुपर ट्रेन्डले पनि बाई सिग्नल भ्यालिड गर्न लागेको हामीले देख्न सक्छौँ भने तपाईँको मार्केट चाहिँ विकली लेभलमा पनि हेर्नुहोस् है त। विकली लेभलमा तपाईँको अप ट्रेन्डमा भइरहेको मार्केट चाहिँ डाउन ट्रेन्डमा थियो भने अहिले चाहिँ 1800को साइडवेज बसेर मार्केटले चाहिँ अहिले 2200को चाहिँ साइडवेज तोडिसकेको छ। त्यही भएर सुरुमा हामीले चाहिँ पैसा जम्मा गर्नुपर्छ भने नम्बर दुईमा हामीले चाहिँ त्यसपछि अब मार्केटबाट नलेज पनि ग्यादर गर्नुपर्ने बेला भइसकेको छ है त। अहिले चाहिँ अब हामीले चाहिँ मार्केटमा चाहिँ सेयरमा लगानी गर्नलाई पैसा जम्मा गर्नुपर्ने भएको छ भने अब हामीले कस्तो कम्पनीमा लगानी गर्ने भनेर मार्केटबाट नलेज पनि ग्यादर गर्नुपर्छ है त। तपाईँको योभन्दा अगाडिको बुलिस मार्केटकै तपाईँको चाहिँ मैले अनुभवबाट बताउँदैछु। बुलिस मार्केटमा चाहिँ तपाईँको कित्ताहरू राख्न चाहिँ एकदम गाह्रो हुन्छ के बुलिस मार्केटमा। त्यही भएर तपाईँले चाहिँ तिन थरी कम्पनीमा चाहिँ तिन थरीको लगानी लगाउनु पर्नेछ। मैले त्यो तिन थरी कम्पनीको बारेमा पनि बताउने छु है त। त्यस पछाडि हामीले चाहिँ पैसा ग्यादर गर्नुपर्छ, त्यसपछि मार्केटबाट नलेज ग्यादर गरेर हामीले चाहिँ अब ओभरअल मार्केटमा भएकोबाट चाहिँ तिन थरीको कम्पनी किन्नुपर्छ है त। 1 2 3, मैले चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी भनेर छुट्याएँ। हाम्रो ग्रुप एमा चाहिँ हामीले चाहिँ तपाईँको सर्ट टर्मको लागि कम्पनी किन्नुपर्छ। सर्ट टर्मको लागि किन्ने कम्पनी भनेको, सर्ट टर्ममा किन्ने कम्पनी भनेको हामीले चाहिँ यो कम्पनीमा चाहिँ एक हप्तादेखि 15 दिनको बिचमा चाहिँ प्रफिट खाने हिसाबले कम्पनी किन्नुपर्छ। यसलाई चाहिँ हामीले चाहिँ हाइली भोलाटाइल, यस्तोमा चाहिँ हामीले हाइली भोलाटाइल, लो क्याप र छिटै नै ट्रेड गर्न मिल्ने यस्ता कम्पनीहरू किन्नुपर्छ भने यसमा चाहिँ हामीले कति पर्सेन्ट पोर्टफोलियो एलोकेट गर्ने भनेर मैले एकछिनपछि बताउने छु। त्यसपछि दोस्रोमा चाहिँ हामीले भनेको मिड टर्मको कम्पनीहरू किन्नुपर्छ। मिड टर्मको कम्पनी भनेको तपाईँको ब्याङ्किङहरू पर्दैन है। मिड टर्मको कम्पनीमा चाहिँ तपाईँको चाहिँ यस्तो कम्पनीहरू पर्छन् जुनको चाहिँ तपाईँको क्याप पनि अलिकति मिड क्याप जस्तो होस् होइन, मिड क्यापहरू होस्, लो क्याप पनि नहोस् होइन, मिड क्याप होस्, तपाईँको 1 देखि 2 करोडसम्मको कित्ता होस् होइन। त्यस पछाडि तपाईँको यो कम्पनीहरू चाहिँ डबलसम्म हुन सकोस् के। हामीले अहिले जुन बुलिस र्याली कुरा गरिरहेको छौँ नि, तपाईँको अहिले यति हामीले चाहिँ दिल्लीमा लगाएर हेर्ने हो भने तपाईँको दिल्लीमा चाहिँ अहिले भर्खरै वेब 1 सुरु भइरहेछ के। हाम्रो उसको थ्योरी अनुसार भर्खरै वेब 1 सुरु भइरहेको छ। त्यही भएर वेब 1बाट वेब 2को रिट्रेस गर्न आउँदाखेरि चाहिँ हामीले वेब 2बाट वेब 3 पुग्नुभन्दा अगाडि नै बेच्नलाई चाहिँ सर्ट टर्म कम्पनीहरू किन्नुपर्छ होइन। त्यस पछाडि वेब 3 कटेर बेच्नलाई चाहिँ मिड टर्म कम्पनीहरू किन्नुपर्छ र हामीले चाहिँ तपाईँको वेब 4 कटेर वेब 5मा पुग्ने बेलामा पनि बेच्नलाई चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ लङ टर्म कम्पनीहरू किन्नुपर्छ। त्यही भएर अहिलेको सिचुएसनमा चाहिँ हामीले ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर तिनवटा कम्पनीहरू छुट्याउन सक्छौँ। हामीले चाहिँ एउटा भनेको सर्ट टर्म, अर्को भनेको मिड टर्म र अर्को भनेको लङ टर्मको लागि किन्नुपर्छ है त। अब सर्ट टर्म, मिड टर्म र लङ टर्ममा चाहिँ कति कति पर्सेन्ट छुट्याउने भनेर भन्नुहुन्छ भने यदि तपाईँसँग टोटल सपोज इक्जाम्पलको लागि यदि तपाईँसँग मार्केटमा चाहिँ टोटल लगाउनलाई यदि 100 रुपियाँ छ भने तपाईँले 100 रुपियाँ मध्ये अहिलेको लागि चाहिँ तपाईँले मार्केटमा चाहिँ ट्रेडिङको लागि भनेको मिड टर्म सर्ट टर्म ट्रेडिङको लागि चाहिँ तपाईँले अहिले चाहिँ 30 रुपियाँ जति लगाउँदा हुन्छ भने तपाईँले मिड टर्मकोमा चाहिँ 50 रुपियाँ लगाउनुहोस् र तपाईँले लङ टर्मको लागि चाहिँ 20 रुपियाँ मात्र लगाउँदा हुन्छ है त। तपाईँले अहिले सर्ट टर्ममा 30 रुपियाँ अनि त्यसपछि तपाईँले यिनीहरूलाई चाहिँ समय अनुसार चेन्ज गर्दै पनि लान सक्नुहुन्छ है त। त्यस पछाडि तपाईँको अहिले चाहिँ जस्तै मैले किन सर्ट टर्ममा 30 रुपियाँ लगाउनु भनेको भन्दाखेरि सर्ट टर्ममा जुन जस्तै अहिले मार्केट तपाईँको बुलिस र्याली सुरु भयो भने तपाईँको एउटा कम्पनी रोक, जस्तै तपाईँले जुन सर्ट टर्मको लागि किन्नुहुन्छ नि हो त्यो कम्पनी मात्रै नबढेर अरू अरू कम्पनीहरू पनि बढ्न सक्छ के। त्यही भएर अब हामीले बुलिस मार्केटमा हेरेर बस्ने कुरा त भएन। त्यही भएर त्यस्तो बेलामा अरू अरू कम्पनीमा पनि सिफ्ट गर्नको लागि चाहिँ हामीले चाहिँ 30 रुपियाँ चाहिँ यता लगाउनुहोस्। अनि तपाईँले भनेको जस्तै तपाईँले सर्ट टर्ममा किनेको कम्पनी बढेन भने खातामा आउनु त तपाईँलाई 3 दिनको टाइम लाग्छ नि त। हो 3 दिनको टाइममा चाहिँ अर्को कम्पनी चाहिँ तपाईँलाई बढ्छ जस्तो लाग्छ भने तपाईँले यहाँबाट 50% जुन त्यो मिड टर्मलाई राखेको थियो नि त्यहाँबाट अलिअलि पैसा निकाल्दै यता सर्ट टर्ममा एकदम छुट्याएर राख्दा हुन्छ है त। त्यसरी तपाईँले चाहिँ मार्केटमा चाहिँ तपाईँले सर्ट टर्ममा चाहिँ 30% कम्पनी आफ्नो लगानी लाउनु सर्ट टर्ममा भनेको भोलाटाइल ट्रेडिङ, यी कम्पनी चाहिँ तपाईँले एक हप्तादेखि 15 दिनको बिचमा बेच्नुपर्छ। लङ टर्ममा चाहिँ तपाईँले 50%को लगानी लाउनुहोस्, ए मतलब मिड टर्मलाई चाहिँ 50% लाउनुहोस् भने लङ टर्ममा चाहिँ तपाईँको 10 देखि 20% लाउनु है त। 10 देखि 20% भने 15% ठ्याक्क लङ टर्ममा लगाउँदा हुन्छ भने तपाईँ अब 5% क्यासमा बस्ने बेला पनि आइसकेको छ। किनकि तपाईँको बुलिस मार्केट हो, बुलिस मार्केटमा तपाईँको जतिखेर पनि अपर्च्युनिटी आउन सक्छ। त्यही भएको कारणले तपाईँले चाहिँ अब नयाँ नयाँ कम्पनीहरू हेर्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2 भनेको तपाईँले अब अहिले चाहिँ प्राइस अलिकति कम भएको कम्पनीहरूमा आँखा लाउँदा पनि हुन्छ है। हामीले आज पनि हेर्न सक्छौँ भने तपाईँको आज मार्केट हल्ट चाहिँ भएको छैन, तर 55 अङ्क जब तपाईँको 50 अङ्कभन्दा माथिको वृद्धि भएको छ। यसरी मार्केट हल्ट नहुनु पनि राम्रो है त, किनकि नयाँ नयाँ लगानीकर्ताहरूले चाहिँ किन्न चाहिँ पाउँछन्। आज मार्केटमा तपाईँको भोल्युम पनि एकदमै राम्रो परेको छ। आज पनि तपाईँको चाहिँ लगभग लगभग 7 अर्बको भोल्युम परेको छ भने मार्केट हल्ट पनि भएको छैन। त्यसमाथि किन्ने मान्छेले पनि किनेका छन्। त्यसमाथि पनि आजकै मार्केट देखाइसके मान्छेले चाहिँ अब तपाईँको लङ टर्मको लागि भन्दा पनि मान्छेले अब मिड टर्मको लागि कम्पनी किन्न थालिसकेका छैन। तपाईँले जस्तै तपाईँको यहाँ जेएफएल जस्तो कम्पनीले सर्किट हान्नुको मतलब चाहिँ के हो भन्दाखेरि मान्छेहरू चाहिँ हाइली भोलाटाइलमा छिरिरहेका छन् कि। जेएफएल तपाईँ हेर्नुहोस् न, जेएफएल तपाईँले हामीले डेलीमा लगाउँ, वान डेमा लगाउनु भने हेर्नुहोस् जेएफएल एकदम लगातार बढिरहेको कम्पनी थियो हो भने त्यही भनेको है। तपाईँसँग दस जस्तै तपाईँसँग भएको 30% चाहिँ जेएफएल जस्तो कम्पनीमा जस्तो तपाईँको अब छिट्टै प्रफिट खाने कम्पनीमा लाउनुहोस्। अनि मैले जुन बाँकीमा यो 50% राख्नु भनेको थिएँ नि हो, त्यो भनेको चाहिँ यस्तै एसडिएसपिसी रिदीहरू जस्तो तपाईँको मिड क्याप कम्पनी तर तपाईँको एकदम लो प्राइसमा भएको यस्तो कम्पनीमा नि अहिलेदेखि लगानी लाएर राख्दा हुन्छ। किनकि यदि मार्केटमा साँच्चीकै नै बुल सुरु भएको हो भने चाहिँ तपाईँको मार्केटमा चाहिँ मजाले नै तपाईँको जस्तो कम्पनीहरू पनि 2 गुणादेखि 3 गुणासम्म हुने देखिन्छ। त्यही भएको कारणले तपाईँले चाहिँ 30%को चाहिँ एकदम हाई रिस्क लिनुहोस्, 50% चाहिँ मिड टर्ममा राख्नुहोस् र 20% चाहिँ लङ टर्मको लागि राख्दा हुन्छ है त। त्यसमाथि अनि अझै बाँकी तपाईँको बिचतिर कतैबाट पैसाहरू आयो भने चाहिँ तिनीहरू चाहिँ क्यासमा चाहिँ बस्नु होला, किनकि बुलिस मार्केटले 24 घन्टा इक्जाम तपाईँलाई 24 घन्टा चाहिँ मौका दिन सक्छ। यति भन्दै आजको यो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। हजुरलाई यो भिडियोको फेरि फेरि सारांश भन्नुपर्दा तपाईँसँग यदि 100 रुपियाँ लगानी गर्नलाई अहिले छ भने अब कुर्नुहोस्, अब अहिले नआत्तिनुहोस् किन्नलाई, एकचोटि फेरि रिट्रेस हुन्छ होला कि रिट्रेस नभए पनि अहिले तपाईँसँग यदि 100 रुपियाँ छ भने 30 रुपियाँको चाहिँ हाइली भोलाटाइल कम्पनीहरू किन्नुहोस्, 50 रुपियाँको चाहिँ तपाईँले मिड क्याप कम्पनी किन्नुहोस् र तपाईँले चाहिँ 10 रुपियाँ 10देखि 15 रुपियाँको चाहिँ तपाईँको हाई क्याप मतलब लङ टर्मको लागि कम्पनी किन्नुहोस् भने बाँकीको 5% होल्ड गरेर बस्दाखेरि हुन्छ है त। तपाईँको त्यसमाथि पनि आज चाहिँ विष्णु पौडेल अर्थमन्त्री हुने भनेर स्योर सूचना आइसकेको छ। त्यही भएर भोलि पनि मार्केट बढेर मार्केटले चाहिँ अब 2300 तोड्न सक्ने सम्भावना देखिन्छ। त्यही भएर अब मार्केटले भोलि 2300 तोड्यो भने त्यस पछाडि चाहिँ अब बुलिस र्याली चाहिँ कन्फर्म भएको भनेर हामीले बुझ्न सक्छौँ। यति भन्दै आजको यही भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद।